नमस्कार सबैजनालाई। म चाहिँ आज आँबुखैरेनीको हाट बजारमा आएको छु। हाम्रो यो आँबुखैरेनी गाउँपालिकाभित्र चाहिँ हरेक शुक्रबार शुक्रबार चाहिँ हाट बजार लाग्छ होइन। त्यो हाट बजारमा चाहिँ के के अर्ग्यानिक सामानहरू के के हुन्छ, के के पाइन्छ, कस्तो मेला लाग्छ, कस्तो हाट बजार लाग्छ, हाट बजार भनेको के हो त भन्ने आज म चाहिँ जानकारी गराउन चाहन्छु सबैजनालाई। ल आउनुहोस् त हाट बजार। लाब्दीबाट अर्ग्यानिक अदुवा यहाँसम्म ल्याउनु भयो। ओहो, ल उहाँलाई हेर्नु त, लाब्दीदेखि अदुवा ल्याउनु भयो बेच्नलाई। यो अमला रहेछ। यो के, यसलाई के भन्छ दिदी?
हर्रा।
हर्रा, हर्रा। अनि यो नि, यो बक्यौला, यो बक्यौला, यो हर्रा, यो अमला, अनि यो के हो नि यो? ए, यो तरुल।
हजुर।
वन तरुल, वन तरुल। ल है, तपाईँलाई वन तरुल, अमला, हर्रा अनि बगाएर खान मन छ भने हरेक शुक्रबार आँबुखैरेनीको हाट बजारमा आउनु होला।
यो सुर्ती।
ए, सुर्ती पनि रहेछ। ल, अर्ग्यानिक सुर्ती है साथी, अर्ग्यानिक सुर्ती पनि रहेछ। सुर्ती खान मन छ भने आउनु हाट बजारमा है, अर्ग्यानिक सुर्ती। ल। बेडी खा ल है साथी हो, यी यस्तो राम्रो अर्ग्यानिक इस्कुस, मस्याम, गुन्द्रुक सबै ल्याउनु भयो उहाँ दिदीले। कहाँदेखि आउनु भयो अरे?
हिले
खर्कादेखि। ल हेर्नु है, हिले खर्कादेखि यस्तो राम्रो अर्ग्यानिक सामानहरू ल्याउनु भयो। तपाईँहरूलाई चाहिन्छ भने ल हाट बजारमा आइहाल्नुहोस् है। शुक्रबार शुक्रबार, हरेक शुक्रबार हाट बजार लाग्छ आँबुखैरेनीमा। तपाईँहरू खानालाई आइहाल्नुहोस्। ल, उहाँले अमला पनि ल्याउनु भएको छ, अमला चाहिँ सिद्धियो है। आम्मामा, पाते, पाते, ए पाते, ल हेर्नु। अच्छा, ल हेर्नु त, यस्तो अर्ग्यानिक पाते ल्याउनु भएको रहेछ उहाँ छिम्केश्वरीबाट बेच्न ल्याउनु भएको रहेछ। ल हेर्नु है, तपाईँहरू चाहिन्छ, अर्ग्यानिक चाहिन्छ भने यहाँ आउनु होला हाट बजारमा है। यो पनि अर्ग्यानिक घिउ, ल सिम्केश्वरीको अर्ग्यानिक घिउ, गाईको कि भैँसीको?
भैँसीको।
ल भैँसीको अर्ग्यानिक घिउ चाहिन्छ भने तपाईँहरू आउनु होला है। ल पनि रहेछ, कौली पनि रहेछ, यस्तो अर्ग्यानिक, ल यस्तो राम्रो राम्रो। ल कहाँदेखि ल्याउनु भयो दिदी यो?
1700।
1700। ल 1700देखि यहाँ बेच्न ल्याउनु भयो है। यो सबै घरको फलाएको अर्ग्यानिक तरकारी है, लिन आउनु होला तपाईँहरू। ल हेर्नु, अब तपाईँहरूको बिहे भतेर पूजा ग्रह दशा काट्नको लागि टपरी दियो बत्ती के के बनाउनु मन छ भने टपरीको लागि यो सालको पात पनि रहेछ, हेर्न लिन आउनु होला है। सालको पात कहाँदेखि ल्याउनु भयो दिदी?
ए, हामी बराती माथि गाउँमा।
बराती माथि गाउँबाट। ल उहाँ बरादेखि माथि जङ्गलमा गएर टिपेर यति दुःख गरेर सालको पात ल्याउनु भयो है। ल है, तपाईँहरूलाई सालको पात चाहिन्छ भने हाट बजारमा आउनु हरेक शुक्रबारको चाहिँ। कहाँदेखि ल्याउनु भयो हजुरहरूले?
हाम्रो यहीँको उत्पादन हो यो चाहिँ। हाम्रो
ए, यहीँको उत्पादन हो? ए, आफैले बनाउनु भएको?
हामीले आफैले यहीँ हाट बजारमै बनाउने हो।
ए, आफैले यहीँ हाट बजारमा बनाएर यहीँ बेच्ने। ओहो, ल हेर्नु त, घरेसु उत्पादन। ल हेर्नु, यो के हो? यो के हो?
लुगा धुने, भाँडा माझ्ने, अनि मेसिनमा हाल्ने, वासिङ मेसिनमा हाल्ने।
ल लुगा धुने, भाँडा माझ्ने, वासिङ मेसिन, लुगा पनि धुन मिल्ने अर्ग्यानिक। यो भनेको यहीँ आफ्नै आँबुखैरेनी बजारमा, हाट बजारमा आफैले घरको उत्पादन अर्ग्यानिक। ल है साथी हो, सबैजना यी हाट बजारमा आउनु होला, अर्ग्यानिक सामान लैजानु होला, आफ्नो घरमा लुगा धुनलाई, भाँडा माझ्नलाई, अनि घर सफा गर्न सबैलाई, सबैको लागि हुन्छ। यो फिनाइल पनि, यो फिनाइल होइन त दिदी? ल यो टोयलेट बाथरुमलाई चाहिँ फिनाइल पनि छ, यो अर्ग्यानिक फिनाइल होइन। त्यसपछि यो के हो? यो
पिताम्बरी, तामाको भाँडा र चरसको भाँडा माझ्ने।
ए, यो यसलाई चाहिँ पिताम्बरी भन्दो रहेछ। तामाको भाँडा र चरसको भाँडालाई एकदम टिलिक्क टल्काउनु, टक्क हाट बजार आउनु, घरमा लगेर टिलिक्क टल्काउनु होला है। ल।
यहाँ पातीको साबुन छ।
के को साबुन?
पातीको, तिते पातीको। तिते पातीको साबुन।
ल तिते पातीको साबुन पनि रहेछ है। ल तिते पातीको साबुन पनि लिन आउनु होला। ल अर्ग्यानिक यो लुगा धुने साबुन होला होइन? ल यो लुगा धुने साबुन पनि अर्ग्यानिक साबुन है। र अब यता देखाउनु त, ल हेर्नु त, यो धुपहरू, बत्तीहरू, भुटेको मकै सबै रहेछ। ल हाट बजारमा शुक्रबार शुक्रबार हाट बजार लाग्छ। सबै तपाईँहरू चाहिने सामान, अर्ग्यानिक सामान चाहिन्छ भने हाट बजार शुक्रबार आउनु होला है। यहाँ दिदीको पसल। ल राम्रोसँग देखाइदिनु, यहाँ सामानहरू देखाउनु, उहाँलाई पनि देखाउनु होला। राम्रोसँग देखाउनु। यसलाई चाहिँ गुरुङ रोटी भन्छ है। यसलाई कति पर्छ दिदी? 30 रुपियाँ। ल यसलाई चाहिँ 30 रुपियाँ पर्छ। गुरुङ रोटी खान आउनुहोस् है हाट बजारमा, हरेक शुक्रबार हाट बजारमा यो गुरुङ रोटी खान आउनु, प्याजी नि खान आउनु, सेलरोटी नि खान। रोटी कसरी बेच्नुहुन्छ नि?
यो चाहिँ 20 रुपियाँ हो।
ए, एउटा रोटीको 20 रुपियाँ। ल है, ताजा ताजा रोटी खान मन छ भने आँबुखैरेनीको हाट बजारमा आउनु होला। गिरान चोकदेखि उहाँ दिदीले बेच्न आउनु भयो। एकदम मिठो गुलियो ताजा फ्रेस रोटी है, 20। कस्तो राम्रो राम्रो फ्रेस फ्रेस तरकारी, टमाटर, गाजर, मुली सबै छ। ल हेर्नु ल, ल सबैजना तरकारी लिन आउनु है हाट बजारमा शुक्रबारको हाट बजार, हरेक शुक्रबार शुक्रबार। उहाँले चाहिँ यस्तो राम्रो हेर्नु त अर्ग्यानिक निलो आलु ल्याउनु भएको रहेछ। कति रुपियाँ किलो हो दिदी?
70 रुपियाँ।
70 रुपियाँ किलो अर्ग्यानिक आलु, निलो आलु। तपाईँलाई चाहिन्छ, मिठो लाग्छ भने, खान मन छ भने आउनु होला हरेक शुक्रबार हाट बजारमा।
जस्तो लाग्यो त्यो।
ल हेर्नु है साथी हो, ल हाट बजारमा शुक्रबार यस्तो अर्ग्यानिक गिठा पनि अलि नजिक अर्ग्यानिक गिठा पनि आउँदो रहेछ हाट बजारमा है। तपाईँहरू गिठा खान मन छ भने एकदम यो भनेको हरेक कुराको रोगहरूको लागि फाइदामन्द चिज हो। गिठा खान मन छ भने हाट बजारमा आउनु ल, हरेक शुक्रबार हाट बजार लाग्छ यहाँ। ल उहाँ हाम्रो दिदीले चाहिँ हाट गिठा ल्याउनु भएको रहेछ। कहाँबाट ल्याउनु भयो दिदी?
छिम्केश्वरीबाट।
छिम्केश्वरीबाट। हेर्नु त उहाँ माथि छिम्केश्वरी लेकबाट गिठा ल्याउनु भएको रहेछ है। यसरी नै तपाईँ सधैँ ल्याउनुहुन्छ?
हजुर।
ए, हरेक शुक्रबार ल्याउनुहुन्छ?
ल्याउनु।
कसरी दिनुहुन्छ नि यो?
100 रुपियाँ प्लेट दिनुहुन्छ।
100 रुपियाँ प्लेट है। ल गिठा खान मन छ भने 100 रुपियाँ प्लेट पाउँछ हाट बजार, तपाईँहरू आउनु। ल किलोको जम्मा 50 रुपियाँ टमाटर। ल है शुक्रबार शुक्रबार हाट बजार आउनु, किलोको जम्मा 50 रुपियाँ टमाटर किलो। कसरी हो नि गाजरको?
100को धार्नी हेर्नुहोस्, 40 रुपियाँ किलो हेर्नुहोस्।
100को धानी 40 रुपियाँ किलो गाजर चाहिन्छ भने हाट बजारमा आउनु है शुक्रबार। उहाँको चनौलदेखि ल्याउनु भएको हो।
100 रुपियाँ, 100 रुपियाँ।
100को चार। बहिनीले चाहिँ कस्तो मजाले चटौट बनाउँदै हुनुहुन्छ होइन हाट बजारमा। कसरी बेच्नुहुन्छ हजुर बहिनी?
50।
50 रुपियाँ, 50 रुपियाँमा चटौट बेच्नुहुन्छ। कहाँबाट आउनुभएको यो सामान बेच्नलाई?
यो त खैरेनीबाट हो, घर चाहिँ हाम्रो सर्लाही गोडैता हो।
हजुर।
नेपालै हो।
ए नेपाल घर सर्लाही। अनि यो आँबुखैरेनी हाट बजारमा चाहिँ शुक्रबार शुक्रबार सधैँ आउनुहुन्छ?
त्यो शुक्रबार चाहिँ सधैँ आउँछ।
हजुर।
अब त्यस्तो अब धेरै महँगो लिँदैन, होलसेलकै रेटमा चाहिँ खुद्रामा बेचिदिन्छ।
हजुर हजुर। अरू केही?
त्यस्तै अब के गर्ने, जनताहरूसित पैसा धेरै छैन, सस्तो सस्तो गर्ने, बेच्ने, धेरै नाफा राख्दैन, थोरै राख्ने।
ल अब उहाँको चाहिँ अब खुद्रा माल, सस्तो माल, खुद्रा माल र होलसेलमा अब तपाईँहरूलाई चाहिन्छ भने यहाँ एकदम सस्तो होलसेलमा जाडोको लुगाहरूदेखि बच्चाको लुगादेखि हरेक सामानहरू छ, आउनु होला है हाट बजारमा। हाम्रो हरेक हाट बजार शुक्रबार शुक्रबार लाग्छ सधैँ। तपाईँहरू सस्तो मस्तो लिनु छ भने यहाँ आउनु होला है।
पसल पनि छ नि त अब फेरि त्यो रामसा जाने बाटोमा सुबोध कपडा पसल सस्तो।
रामसा जाने बाटो सुबोध कपडा पसलमा आउनु होला, उहाँ भिजिट गर्नु होला उहाँको पसलमा है। साथी हो, अब हाट बजारमा यसरी हरेक अर्ग्यानिक सामानहरू यसरी नै पाउँछ। तपाईँहरू आउनु होला आँबुखैरेनीमा। हरेक शुक्रबार चाहिँ हाट बजार लाग्छ। हाट बजारमा चाहिँ अब बिहान लगभग 10 बजीदेखि बेलुका 5 बजीसम्म यस्तो राम्रो राम्रो अर्ग्यानिक सामानहरू खान मन छ अथवा लाउन मन छ, लाउने कुरादेखि खाने कुरादेखि हरेक कुराहरू छ, औषधिदेखि लिएर हरेक कुरा छ। तपाईँहरू आउनु होला, यहाँ नै भिजिट गर्नु होला, गरेको मन परेको चिजहरू लैजानु होला, खानु होला है। ल सबैजनालाई म यहाँ आउन भन्न चाहन्छु। अब हाम्रो यो आँबुखैरेनीको शुक्रबार लाग्ने हाट बजार है त। ल हेर्नुहोस् हाट बजार। ल ल आजको यो भिडियो यहीँ समाप्त हुन्छ। ल हवस् त, धन्यवाद, नमस्कार सबैजनालाई।